के तपाईंलाई थाहा छ, एउटा यस्तो धाम छ जहाँको प्रत्येक रुख कल्पवृक्ष, जमिन चिन्तामणि, गाईहरू सुरभि र त्यहाँका प्रत्येक क्षण शुद्ध प्रेममय आनन्दले भरिएको हुन्छ। त्यो हो गोलोक वृन्दावन धाम। शास्त्र प्रमाणअनुसार ब्रह्मा संहिता 5.29 मा भनिएको छ, चिन्तामणि-प्रकर-सद्मसु कल्पवृक्ष लक्ष्यावृतेषु सुरभिरभि पालयन्तम। अर्थात् गोलोकमा महलहरू चिन्तामणिले बनेका छन्, चारैतिर हजारौं कल्पवृक्ष छन् र भगवान श्रीकृष्ण अनन्त सुरभि गाईहरू चराउनुहुन्छ। नम्बर 1, कल्पवृक्षको विशेषता। त्यहाँका रुख साधारण होइनन्। तपाईंले जे चाहनुहुन्छ, फल, फूल, वस्त्र, गहना सबै तुरुन्त प्रदान गर्छन्। त्यहाँ अभाव भन्ने शब्द नै छैन। नम्बर 2, चिन्तामणि भूमि र महलहरू। जमिन र भवनहरू चिन्तामणि रत्नले बनेका छन्। चिन्तामणि स्पर्श मात्रले इच्छा पूरा गर्ने दिव्य रत्न हो। त्यहाँका राजमहलहरू दिव्य प्रकाशले चम्किरहेका हुन्छन्। नम्बर 3, सुरभि गाईहरूको महिमा। सुरभि गाईहरू कामधेनु स्वरूप हुन्। तिनको दूध अमृत समान हुन्छ। जति दुहुन्छ त्यति बढ्दै जान्छ। गोलोकको अर्थतन्त्र नै प्रेम र सेवा हो, भौतिक व्यापार होइन। नम्बर 4, दिव्य विमानहरू। शास्त्रहरूमा वर्णन छ, त्यहाँका भक्तहरू दिव्य चिन्मय विमानहरूमा विहार गर्छन्। यी विमानहरू चेतनायुक्त छन्, इच्छा अनुसार जहाँ पनि पुग्छन्। नम्बर 5, मुक्त आत्माको जीवन स्तर कस्तो हुन्छ त? गोलोक धाममा पुगेका आत्माहरू सदैव 16-17 वर्षको उमेरको युवा जस्तै दिव्य स्वरूपमा हुन्छन्। न रोग, न बुढ्यौली, न मृत्यु, केवल अनन्त प्रेममय सेवा। श्रीमद् भागवतम 10.14.22 भन्छ, त्यो धाम पूर्ण आनन्द र शाश्वत सत्यले भरिएको छ। नम्बर 6, गोपिनीहरूको दिव्य सेवा। गोलोकको सर्वोच्च प्रेम स्वरूप हुन् गोपिनीहरू। उहाँहरूको प्रत्येक श्वास केवल श्रीकृष्णको सेवा र प्रेममा समर्पित हुन्छ। त्यो प्रेम भौतिक होइन, पूर्णत आत्मिक र निस्वार्थ। त्यहाँको दिनचर्या: प्रभातमा बाँसुरीको धुन, गाई चराउने लीला, यमुना तटमा क्रीडा र रासलीला। प्रत्येक क्षण नयाँ तर सधैँ शाश्वत। गोलोक कुनै कल्पना होइन, यो परम सत्य धाम हो। भक्ति, नामस्मरण र शुद्ध प्रेमबाट मात्र प्राप्त हुन्छ। यदि तपाईं पनि त्यो दिव्य धाम जान चाहनुहुन्छ भने आजैदेखि श्रीकृष्णको कुनै पनि नाम जप सुरु गर्नुहोस्। यस्तै भिडियो हेर्नको लागि हाम्रो यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्। कमेन्टमा हरे कृष्ण लेख्नुहोस्।